हेलो साथीहरू, आज हामीले कुरा गर्ने भनेको चाहिँ हिरो एक्सट्रिम 200 आरको बारेमा हो, जो चाहिँ एकदम राम्रो बाइक बनाएको छ हैन हिरोले। अनि योसँग आउने भनेको चाहिँ दुईटा डिस्क ब्रेक हो हैन। अनि फर्स्टको अगाडिको डिस्क ब्रेकमा चाहिँ सिङ्गल च्यानल एबिएस दिएको छ हैन, हिरोले चाहिँ यो बाइकमा दिएको छ हैन। अनि यसको चाहिँ टोटल प्राइसको कुरा गर्नुपर्दा चाहिँ 2,86,500 मा यो बाइक आइपुग्छ नेपालमा। अनि यसको इन्जिन फिचरको कुरा गर्नुपर्दा चाहिँ, यसको टोटल पावरको कुरा गर्नुपर्दा चाहिँ हैन, 18.1 बिएचपीको पावर दिन्छ हैन। यसले चाहिँ म्याक्सिमम पावर 8000 आरपिएम र अनि म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा चाहिँ 17.1 एनएमको टर्क यसले प्रड्युस गर्न सक्छ हैन, एट 6500 आरपिएम। अनि योसँग चाहिँ 5 स्पिड गियर बक्स दिएको छ हैन। अनि यो चाहिँ मेन चिनिने भनेको चाहिँ 200 सेगमेन्टमा मेन चिनिने भनेको चाहिँ यसको माइलेजको कुराले हो, जो चाहिँ 200 सेगमेन्टमै सबभन्दा धेरै माइलेज दिने बाइक हो यो चाहिँ हैन। अनि प्राइसको कम्पेरिजनमा पनि मलाई यो बाइक ठिकै लाग्यो हैन। अनि सबै कुरा ठिक छ हैन। यसको वेट चाहिँ 137 केजीको छ हैन। अनि यो चाहिँ 4.6 सेकेन्डमै 0 देखि 60 किलोमिटर पर आवरको स्पिडमा पुगिसक्छ। अनि यसको टप स्पिड चाहिँ 112 किलोमिटर पर आवरको क्लेम गरेको छ हैन हिरोले। अनि यसमा चाहिँ मैले चाहिँ जे भए पनि एलइडी हेडलाइट चाहिँ दिन्छ होला भनेर भनेको थिएँ, तर पनि त्यो चाहिँ मिस्ड भएको छ यो भर्जनमा चाहिँ हैन। अनि योमा अरू कुरा सबै राम्रो छ हैन। अनि फ्युल डिस्प्लेसमेन्ट पनि नै इन्जिन डिस्प्लेसमेन्ट पनि 200 सिसीकै इन्जिन डिस्प्लेसमेन्ट छ हैन। अनि 4 स्ट्रोक इन्जिन हो, एयर कुल्ड इन्जिन। यो चाहिँ राम्रो, सबै कुरा राम्रो लाग्यो हैन मलाई। अनि यसको हल्का नराम्रो लागेको कुरा चाहिँ मलाई यसको पावर हो हैन। हल्का पावर मात्रै राम्रो भएको चाहिँ यो अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। तर पनि यसको माइलेजको हिसाबले गर्दा यो चाहिँ राम्रो लाग्यो मलाई। माइलेज धेरै दिएको छ हैन, माइलेज धेरै दिने बनाएको छ। 200 सेगमेन्ट भए पनि एकदम राम्रो छ यो बाइक। यदि हजुरले यो किन्न चाहनुहुन्छ भने यो राम्रो एउटा बाइक हजुरलाई हुनेछ हैन। मैले त के भन्न चाहन्छु भनेपछि यो चाहिँ एउटा भ्यालु फर मनी बाइक हुनेछ हजुरको लागि हैन। सबै कुरा मिलेको छ, एउटा फ्यामिली बाइक, एउटा नेपालीलाई जे बाइक चाहिन्छ नि होइन, टक्क ठिक्कको माइलेज दिने होइन। सिसी पनि लगभग 200 सिसीकै सेगमेन्टमा आउँछ होइन। अनि प्राइस पनि 3 लाखभन्दा बेलो नै छ होइन। अनि सबै कुरा राम्रो छ होइन। यसको पावरदेखि पिकअप हल्का कम भए पनि अरू कुरा राम्रो छ होइन। अनि ब्रेकिङको कुरा गर्नुपर्दा पनि अरू अरूको बाइकहरूभन्दा राम्रो छ। अनि यसले चाहिँ टक्कर दिने भनेको चाहिँ लगभग RTR 200 र NS 200लाई लेखिएको छ, तर पनि तिनीहरूसँग चाहिँ सक्दैन जस्तो मलाई लाग्छ। तर यो बाइक ठिकै छ होइन, मलाई ठिकै लाग्यो। सो यो बाइक हजुरलाई कस्तो लाग्यो तल कमेन्टमा भन्न चाहिँ नबिर्सिनु।